म लागे है त। हरे राम हरे राम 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 हरे हरे, हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे शरण। हे द्वारिकाधीश, हे प्रभु, हजुर कहाँ हुनुहुन्छ प्रभु? यात्रा गरेका पनि कयौँ दिन भइसक्यो, अझ पनि द्वारिकाधीश प्रभुको द्वार समक्ष पुग्नको लागि कति समय लाग्ने कुनै पत्तो छैन, कुनै पत्तो छैन। हरे शरण, हरे राम हरे राम हरे कृष्ण हरे कृष्ण।
रमेश मेरो नि बनाइदेऊ न। मेरो नि बनाइदेऊ न।
मेरो बनाएर तपाईँकोमा हालिदिन्छु।
हुन्छ। घर गएर कि यहीँ?
राधे राधे नानी,
घर गएर अहिले हाल्नु मिल्छ।
द्वारिकाधीश जाने बाटो यही हो नानी।
बाटो त यही हो, तर निकै टाढा छ।
ओ राम, हरे राम हरे राम। यो त पक्कै पनि मेरो मित्र कन्हैयाको द्वार हुनुपर्छ। द्वारमा पनि द्वारपालहरू सुन्दरताले भरिपूर्ण, पक्कै पनि यही हुनुपर्छ। राधे राधे द्वारपाल हो,
राधे राधे। तपाईँ को हुनुहुन्छ, कहाँदेखि आउनुभयो?
म त धेरै टाढा उज्जैन नगरी सुदामापुरीबाट आएको हो द्वारपाल।
अनि हजुरले त धेरै दिनदेखि नखाए जस्तो अनि निन्द्रा पनि नपुगे जस्तो अत्यन्तै कमजोर देखिनु भएको छ। यसो हेर्दा ब्राह्मण जस्तो पनि देखिनुहुन्छ।
अवश्य
तपाईँ कहाँ हिँड्नुभएको? तपाईँ कसलाई भेट्न हिँड्नुभएको?
म मेरो बाल सखा परम मित्र कन्हैयाको दर्शन गर्नको लागि यात्रामा लागिरहेको छु बाबु।
त्यो कुरा त ठिक हो, तर कन्हैयालाई भेट्ने त कति आउँछन् कति यो दरबारमा। अब हामीले यसै नचिनिकन जो कोहीलाई भित्र जान दिन मिल्दैन, यो हाम्रो पनि ड्युटी हो, हाम्रो धर्म पनि हो। त्यसैले तपाईँ जान सक्नुहुन्न।
हे द्वारपाल हो, हजुरहरू समक्ष एउटा बिन्ती बिसाउन चाहन्छु, के मान्नुहुन्छ हजुरहरू?
अब भनिहाल्नुहोस्, अब मान्नुपर्ने रहेछ भने मानिहाल्छु।
मिल्छ भने हजुरहरूको प्रभु महाराज जे भने पनि हजुरका लागि होला, तर मेरा लागि त उनै कन्हैया नटखट हुनुहुन्छ। उहाँको समक्ष एउटा खबर पुर्याउन सक्नुहुन्छ हजुरहरूले?
भन्नुहोस्, हामी पुर्याइदिन्छौँ।
उहाँलाई गएर यति खबर गरिदिनु कि धेरै टाढा उज्जैन नगरीबाट सुदामापुरीबाट सुदामा नाम गरेको ब्राह्मण देव आउनु भएको छ भनेर खबर पुर्याइदिनु अवश्य।
ए हजुरको नाम सुदामा हो? अवश्य हामीले
त्यति भन्दा पनि हजुरको प्रभुले द्वारभित्र पस्न दिनुहुन्न भने म जुन बाटो आएको त्यही बाटो फर्केर जानेछु
धैर्य गर्नुहोस् ब्राह्मण देवता, तपाईँको भावना हामीले बुझ्यौँ। हामी गएर तपाईँको परिचय बताउँछौँ और बाँकी प्रभुको जे इच्छा हुन्छ त्यही अनुसार हामी चल्नेछौँ। तपाईँ एकछिन धैर्य गरेर बस्नुहोस्, यहीँ बस्नुहोस्, थाके जस्तो छ, आनन्दले बस्नुहोस्। महाराज की जय होस्, महाराज की जय होस्। ओहो द्वारपाल, तिमी त अत्यन्तै हतारमा जस्तो देखिन्छौ। अनि के थियो यस्तो हतार हतारमा के बिजुली बिसाउन आयौ? द्वारपाल? प्रभु, म अरू त के होइन, हजुरको दरबारमा एकजना अत्यन्तै दुब्ला, कमजोर, शक्तिहीन अनि ब्राह्मण आएका छन्। अनि उसले हजुरलाई भेट्न खोजेका छन् महाराज, तर त्यो दरबारमा त हजुरलाई भेट्ने कति आउँछन् कति, अनि हामीले उनलाई रोकेर राखेका छौँ। अनि उनले भन्छन्, अनि हामीले सोध्यौँ तिमी को हौ भनेर, तर उनले आफ्नो परिचय यस प्रकार दिएका छन्। उनी भन्छन्, म मेरो कन्हैयाको बाल सखा हो, बालकको मित्र हो भन्छन्।
ओ बाल सखा को रहेछ त? बाल सखा बाबु द्वारपाल भन त भन।
उनले आफ्नो नाम सुदामा बताएका छन् महाराज।
सुदामा, मेरो सुदामा, सुदामा आज मेरो द्वारमा आएका छन्। सैनिक जाऊ, सम्मानका साथ सुदामालाई भित्र ल्याउने प्रबन्ध गर।
जय आज्ञा महाराज, हजुर यहीँ बसिबक्नुहोस्, हामी तुरन्त गएर तुरन्त ल्याउँछौँ।
होइन होइन होइन, भगवान श्री कृष्ण दौडेर जानुहुन्छ।
ओहो, ब्राह्मण देवताको जय हो, ब्राह्मण देवताको जय होस्। ब्राह्मण देवता
बाबु।
यता आउनुहोस्। ओहो, हामीले त तपाईँलाई चिन्न सकेनछौँ, तपाईँ त साँच्चै हाम्रो प्रभुको, हाम्रो महाराजको अत्यन्तै प्राणभन्दा पनि प्रिय सखा हुनुहुँदैछ, बाल सखा हुनुहुँदैछ।
सुदामा, सुदामा मेरो बाल सखा।
हजुरको नाम सुन्ने बित्तिकै प्रभु आइसक्नुभयो।
कन्हैया,
ओहो सुदामा, सुदामा, तिमीले यो के हाल बनाएको? सुदामा, यो के गति बनाएको तिमीले? ओहो, तिमी त पहिला सानोमा जति पातलो थियौ, अहिले त त्योभन्दा पनि पातलो पो भएछौ। यो के शरीर बनाएको सुदामा? के पेटभरि खान पाएका छैन?
परस्परमा
होइन प्रभु, हजुरको कृपा
भगवानको गला अवरुद्ध भएको छ। सुदामा पनि बोल्न सक्नु भएको छैन। लामो समयपछि एक आपसमा दुई बाल सखाहरू आज धेरै समयपछि भेटिँदा एक अर्काको हृदय भक्कानिएको छ। गला लगाएर भक्कानिएर आँसु झार्दै हुनुहुन्छ।
प्रभु, आज म धन्य भएको छु प्रभु।
भगवान श्रीकृष्ण चन्द्र प्रभुले आफ्नो बाल सखा सुदामालाई हातमा समातेर ल्याएर सिंहासनमा राख्नुहुन्छ र भगवानको अनेक प्रकारले अर्घम पाद्यम आचमनीम आदि उपचार प्राप्त गरेर सुदामा पनि धन्य बन्नुहुन्छ।
होइन होइन प्रभु, मैले केवल हजुरको दर्शन मात्र चाहेको थिएँ। मैले हजुरको दर्शन त पाइसकेको छु। अब यहाँबाट म अब फर्किन चाहन्छु प्रभु।
होइन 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 सुदामा, होइन मेरो प्रिय साथी, तपाईँ आइसकेपछि दरबारमा आएर केही दिन नरोकिकन त जान पाउनुहुन्न। अनि मैले सेवा गर्न नपाउने मेरो मित्रको, त्यही पनि ब्राह्मणको, म यसै तपाईँलाई जान दिन्न। आउनुहोस्, यो सिंहासनमा हजुर बस्नुहोस्।
होइन प्रभु,
होइन होइन होइन, भुइँमा बस्ने होइन, तपाईँ भुइँमा बस्ने होइन, तपाईँ यो कुर्सीमा बस्नुपर्छ।
भगवान श्रीकृष्णले आफ्नो सखालाई हातमा समातेर उठाएर आफ्नो सिंहासनमा राख्नुहुन्छ।
प्रभु किन मलाई यति धेरै लज्जाहित बनाउँदै हुनु? कहाँ हजुर द्वारिकाधीश, कहाँ म हृदय घिनलाग्दो क्षुद्र भएको ब्राह्मण, म हजुरको आसनमा कसरी बस्न सक्छु र प्रभु?
हेर्नुहोस् ब्राह्मण देवता, हेर्नुहोस् मेरो प्रिय मित्र, तपाईँले यस्तो भन्न सुहाउँछ?
यो त आफ्नो मर्यादा हुन्छ राष्ट्र चलाउनको लागि, छुट्टै मर्यादा छ, त्यो चलाइरहेको छु। तर यति बेला तपाईँ मेरो अत्यन्तै दिलभित्रको मुटुभित्रको साथी हो, मेरो बाल सखा हो। यसको लागि म जस्तो पनि मूल्य चुकाउन तयार छु। मैले तपाईँको सेवा गर्न पाउनै पर्छ। मलाई आफ्नो सेवाबाट वञ्चित नगर्नुहोस् ब्राह्मण देवता।
हजुरको
यदि तपाईँले मलाई माया गर्नुहुन्छ भने तपाईँ यो कुर्सीमा बस्नुहोस्।
वास्तवमा मेरो मित्र यही भावले गर्दा त आज द्वारिकाधीश भएको छ।
ओहो, कस्तो कपडा पनि सबै
कत्रो प्रेम।
हजुरको लीलामा नि अपरम्पार रहेको छ प्रभु।
फाटेछ, खुट्टामा पनि दागै दाग छ, अनुहारभरि पनि यस्तो छ।
भगवान श्रीकृष्ण प्रभु पलेन्टी
कति दिन भयो मित्र खाना नखाएको? कति दिन भयो?
होइन प्रभु, म अत्यन्तै आनन्दित छु। हजुरको दर्शनले सारा पीडा, दुःख, कष्ट, भोक, निद्रा सबै पुरा भयो भित्र।
ए द्वारपाल, यता छिटो गएर एउटा कलशमा जल लिएर आऊ। ब्राह्मण देवताको हेर त खुट्टा धोइदिन पर्यो। यस्तो भयो, हेर त कति पीडामा हुनुहुँदो रहेछ।
होइन प्रभु,
कति दिन भएदेखि उहाँले केही खानु भएको पनि छैन जस्तो छ। कति दिनदेखि सुत्नु भएको छैन जस्तो देखिनुहुन्छ। कति दिन भयो तपाईँ उहाँबाट हिँडेको मित्र? कति दिन भयो?
हजुरको यादमा हजुरको ती हरे राम हरे कृष्ण गाउँदा गाउँदा आएको प्रभु, कति समय भयो कुनै पत्तो नै पाएको
साह्रै थकित, साह्रै गाह्रो भयो जस्तो छ। तिमी पानी खान्यौ, म ब्राह्मण देवताको पाउ धुन्छु।
होइन प्रभु। मलाई यी कामले गरेर लजाइदिनु
हजुरले केही पनि हुन्न भन्न पाउनुहुन्न मित्र।
ब्राह्मणोऽस्य मुखमासीत् बाहु राजन्यः कृतः ऊरू तदस्य जद्वैस्यः तद्भ्यागुं शूद्रो अजायत।
ओहो, कति काँडा भिजेको रहेछ। यो काँडा निकालिदिनु।
त्रिपादोर्ध्वौदयेत् पुरुषः पादोस्तेह भवत् पुनः ततो विह्वं विक्रामत्पादः।
यो काँडा त हातले पनि होइन, दाँतैले निकाल्नु पर्ला जस्तो छ, तलै बसेर। ओहो, कति दुःख भयो होला मेरो मित्रलाई यो काँडाले।
अब भगवान श्री कृष्णचन्द्र प्रभुले अतिथिको रूपमा आउनुभएका आफ्ना बाल सखा प्रिय सुदामालाई पुरा चरण प्रक्षालन गरेपछि अर्घ्यम पाद्यम आचमनीयम पुनराचमनीयम गराएर अनेक प्रकारका भोग भोगादिहरू अर्पण गर्नुहुन्छ।
ब्राह्मण देवता मेरो मित्र, अनि अब अरू कुरा त ठिक छ, अनि घर विवाह त भयो नि तपाईँको सर्वप्रथम?
प्रभु। विवाह भयो भनौँ कि गरे भनौँ,
नलजाइकन भन्नुहोस् न,
प्रभु विवाह
विवाह त राम्रो कर्म हो नि।
अवश्य।
अनि भाउजूको नाम के हो नि मित्र?
भाउजूको नाम सुशीला रहेको छ।
अनि छोराछोरी भन्टाङ बुन्टाङ पनि त भयो होला नि होइन?
अवश्य दुईटा लाला बाला रहे,
कतिवटा छोराछोरी भए मित्र?
दुईटा लाला बाला रहेका छन् प्रभु। अनि हजुर त अहिले पनि जवानीमा जस्तो हुनुहुन्थ्यो त्यस्तै कलकलाउँदो हुनुहुन्छ प्रभु। हजुरले पनि अवश्य विवाह गर्नुभयो होला।
मैले पनि गरेँ पहिला। आफ्नो बताउनुहोस् न, कतिवटा छोराछोरी भए तपाईँका?
मेरा दुईटा लाला बालाहरू छन् प्रभु,
ए, अनि सबै ठिक छ नि?
सबै ठिक छ।
अनि हामी बाल्यकालमा खेलेको, गुरुकुल गएर सँगै पढेको, अनि हामी सँगै दहीचोरी लीला गरेको हजुरलाई याद छ कि छैन मित्र?
तर हजुरलाई हजुर सबै याद छ प्रभु। ती पलहरू त मुटुमा छाप बनेर रहेको छ, कसरी बिर्सिन सकिला।
गोपिनीको घरमा गएर माखन चोरेर खाएको याद छ कि छैन?
अवश्य हजुरको भाउजूले हजुरलाई एउटा सन्देश दिनुभयो भनेको थियो।
के सन्देश होला बताउनुहोस्।
हजुरको भाउजूले अरूको घरमा महिनामा 2 दिन एकादशी चल्छ भने हाम्रो घरमा महिनैभरि नित्य एकादशी चलिरहेको छ भनेर हजुरको परम मित्रलाई सुनाइदिनु है भनेर सन्देश पठाउनु भएको छ प्रभु।
ओहो, फेरि भाउजूलाई कति दुःख भयो होला। अब के गर्ने, प्रारब्ध भोग्नै पर्छ।
प्रारब्ध कसैले पनि नभोगी सुख पाइँदैन। तसर्थ अब जे थियो ती दिन त गइसके, अब अवश्य राम्रो हुनेछ मित्र। अनि एउटा कुरा पक्कै पनि यदि मेरो बारेमा मेरी भाउजूले सोधिसकेपछि मेरो लागि केही न केही कोसेली त पठाउनु भयो होला नि, होइन?
होइन प्रभु, केही पनि पठाउनु भएको छैन।
अनि ऊ त्यो काखीमुनि पोटेलीमा के हो त सखा?
होइन प्रभु, अघि त्यो यात्राको क्रममा एउटा लामो नदी रहेको रहेछ, त्यही नदी तर्नको लागि भनेर थोरै कष्ट गरेर अलि लामो हाम फालेको थिएँ, त्यही लडेर चोट लागेको
मित्र, तपाईँलाई एउटा कुरा याद छ? तपाईँले एउटा झुट बोल्नाले तपाईँले त दुःख पाउनुभयो, मेरी भाउजूले कति दुःख पाउनुभयो तपाईँलाई याद छ? तपाईँ हामी गुरुकुल बस्दा गुरुआमाले हामी जङ्गलमा दाउरा खोज्न जाँदा अनि सबैले बाँडेर खानु है भनेर चना पठाउनु भएको थियो। त्यो चना तपाईँ एक्लै खानुभयो, जसका कारणले यो दरिद्री हुन पर्यो।
भृगु
अब पनि तपाईँ झुट बोल्दै हुनुहुन्छ?
होइन महाराज, होइन, त्यो चनामा त भृगु ऋषिको श्राप परेको थियो।
भयो। यो।
भृगु ऋषिले त्यो चना जसले खान्छ त्यसलाई दरिद्रता लाग्छ भनेर श्राप दिएको हुनाले बरु त्यो ऋषिको श्राप मिसिएको चना मैले खाएर मै दरिद्र बन्छु, तर मेरा प्रिय सखा कृष्णले कहिल्यै दरिद्र बन्न नपरोस् भनेर हे भगवान मैले त्यो चना एक्लै खाएँ।
हे मित्र, क्या भन्दा मैले धेरै कुरा सुन्न सक्दिनँ। मेरो लागि कति त्याग, कति तपस्या, कति समर्पण छ भन्ने कुरा त मैले राम्रोसँग बुझेको छु। अब भइगयो जे हो, जे हुनु थियो भइहाल्यो। तर अब तपाईँले झुट बोल्नु हुँदैन। मेरी भाउजूले मेरो लागि के